तपाईँले यो तपाईँको सबै सारा कुरा तपाईँले यो अवैध ठहराएको छ यो देशमा। अवैध रक्सी चाड पकाउँछौँ, हाम्रो सिप जानेको सुँगुर पशुपालन गर्छौँ, तिमीहरू फोहोरी हो यहाँ नबस भनेर जङ्गलतिर ढेकालिदिन्छ, पर पर खोलातिर कहाँ कहाँ फालिदिन्छ। हो, सुख सुगर सफा राख्नुपर्ने दायित्व सबै जनता नागरिकको हो। तर आज हामीले त्यस्तो विभेद गर्ने हो भने सुँगुर पाल्ने जति पल्लो छेउमा जाऊ, बजारभित्र तिमीहरू सुँगुर पाल्नु पाउँदैनौ भनेको छ यहाँनिर। आज हामीले पनि त्यस्तै नै राईहरूले बाख्रा खसी छुनु हुँदैन, छुयो कि त बौलाउँछ हाम्रो संस्कारमा। आज किन खसी काट्छौ त तिमीहरू त्यहाँ हाम्रो बजारमा, किन पाल्छौ त बिच बाटोमा? त्यसरी हो भने विभेद त त्यो भयो नि त। त्यस कारणले सबै मिलेर त्यो व्यवस्थित गर्ने चाहिँ सरकारको हक दायित्वभित्र पर्छ, जनताको नागरिकको दायित्वभित्र पर्छ। सो सबैले बोल्नुपर्छ यो। अहिले चाहिँ बाहुन छेत्रीले पनि हामीले पाल्नु थालेपछि र मजाले कमाउनु थालेपछि उसले पनि पाल्नु थालेर अहिले गुसु गुसु कुरा गरेर हुन्छ लु भन्नुहोस्। तर यहाँनिर अलिकति हामीले यो कार्यक्रम दिँदै गर्दाखेरि अलिकति भाइ बहिनीहरूले कति कुरा बुझ्नु भएन, कति कुरा बुझ्नुभयो, हामीले बुझाउन सकेनौँ, क्षमा प्रार्थी छौँ।
कुरा वास्तवै हो त, होइन? राई लिम्बूले चाहिँ सुँगुर पाल्यो भने चाहिँ अहिले त्यो सुँगुर त्यो फोहोरी सुँगुर चोखा भन्छ होइन।
तपाईँहरूले जतिले ध्यान दिएर सुनिदिनु भयो तपाईँहरूलाई सम्पूर्णलाई धन्यवाद दिँदै आज जति हाम्रो भाइ बहिनीहरूले खिसी टिउरी हामीलाई नै गर्यो, हाम्रै मान्छेलाई खिसी टिउरी गर्यो, उहाँहरूलाई टिकटक लाग्यो क्या।
अनि अब उनीहरूले त्यो खसी चाहिँ बिचमा काट्यो भने अब हामी त हुँदैन प्रायः हुँदैन, छुनु हुँदैन उनीहरू चुपचाप बस्ने उनीहरू चाहिँ।
यो टिकटक होइन, यो चाहिँ टिकटक होइन, यो चाहिँ टिकटक अब देशले टिकटक बेहोरेको धेरै भइसक्यो। अब देशले यहाँ असली मूलवासी मंगोल राष्ट्रवाद प्राप्त गर्ने सिलसिला पूर्वदेखि पश्चिमसम्म, उत्तरदेखि दक्षिणसम्म यो सुरुवात भइसकेको कुरा हो। म आज तपाईँहरूलाई घोषणा गर्दछु, तपाईँहरूले यहाँनिर एउटा कमिटी गठन गर्नुहोस् मूलवासी मङ्गोलहरूको। चुइक्कै कसैले केही बोलेछ भने हामी आउनेछौँ तपाईँहरूको पछाडि। तपाईँहरूले गएर कसैलाई हात लाउने गाली गलोज गर्ने होइन। तपाईँहरूले चाहिँ हामी चाहिँ मूलवासी मंगोल हो है मात्रै भनिदिनुहोस्, हामीले सपोर्ट दिनुहोस्। तपाईँले परेको दिन यहाँ लक्ष्मीमार्गमा यहाँनिर यसको यो हाम्रो जुन सिपहरू छ, यो हाम्रो जुन पशुपालनदेखि लिएर सबै सिपहरूको प्रत्यक्ष भोगीदारी म पनि हो। बेलबारीबाट मैले जेल भोगेको छु, एक दिन दुई दिनको जेल भोगेको छु। अन्तःशुल्कको मालिकलाई म पर्दाखेरि मेरो यस्तो गर्नुहुन्न थियो तपाईँहरूले, हामी चाहिँ यहाँको मूलवासी हो कुरा उठाउँदाखेरि उसले के भन्यो, आज हाम्रो दाजुभाइ दिदीबहिनीहरू यो सबै यो पेसा गर्ने साथीहरू कोही पनि यहाँ निस्किनु मान्नु भएन। यसमा चाहिँ मेरो पनि दुःख छ। मैले गरेँ यो गरेँ भने अन्तःशुल्कको मुख्य जो त्यहाँको इन्चार्ज थियो उसँग मैले टेबल टक गरेर मैले अब यो मैले मानेन भने म यसलाई चाहिँ हान्छु भनेर टेबल ठटाउँदाखेरि मेरो साथीले मलाई तानेर बाहिर निकालेर म फर्केर आएको मान्छे। नगरौँ भनेर मैले छोडिदिइराखेर सबै। मैले पनि यो पेसा गरेको छु, यो काम गरेको छु, मेरो पनि यो पेसासँग सम्बन्धित छ म। तपाईँहरू कति विभेदमा पर्नु भएको छ भनेर मैले आँखाले देखेको छु, मैले भोगेको छु। यहाँ यो देशको मान्छेको जति सिप जति विदेशीको लिएर चाहिँ पैसा जति यहाँनिर उनीहरूले पोको पार्ने, विदेशी कम्पनीलाई बेच्ने, हाम्रो चाहिँ अनि यो चाहिँ अवैध भयो भने यो त मूलवासीहरूको सिप पो हो त। मूलवासीहरूको यो त यहाँनिरको आफ्नो पेसा हो यो। यसलाई चाहिँ ब्रान्डेड बनाउने हो। ब्रान्डेड बनाएर विदेशी आउँदाखेरि, पाहुना आउँदाखेरि हाम्रो के चिनो दिएर पठाउने, के चाहिँ हामीले कोसेली पठाउने त उनीहरूलाई? अमेरिकन आउँछ, बिलायती आउँछ, चाइनाको आउँछ, जापानको आउँछ, सबै उसकै रम लिएर हामी उसैलाई उसको टेबलमा हामी ठटाइदिनु, ला तपाईँ हाम्रो देशको यो भनेर देखाउनु, लाजै मर्दो उसैको रम हाम्रो असली कोदोको, हाम्रो असली चामलको हामी दिने हो, यो हाम्रो नेपालको चिनो, यो हाम्रो पहिचान। लैजाओस् न एक दुई बोतल कोसेली उसले पनि। त्यो हो नि त राष्ट्रवाद, खोक्रो राष्ट्रवाद, बाहुन छेत्रीको राष्ट्रवादमा आज रमाउने होइन। यो बाहुन छेत्री भन्दाखेरि रिसाउने कुरो आउँदैन तपाईँहरूले। हामीलाई पनि मूलवासी यो यहाँको नाकथेप्चे चिम्से भन्नुभएको छ, नाकथेप्चे चिम्से हो हामी स्वीकार्छौँ, तपाईँहरूले पनि स्वीकार्नुपर्छ। तपाईँहरूको शासकले गरेको गल्ती चाहिँ स्वीकार्नुपर्छ। पहिलो कुरा यहाँनिर यो कुरा आवाज किन आउँथ्यो आज? यो आवाज आउनुको कारण को हो? कसले गर्दा हो? देश बेच्यो कसले? यो गरिब बनायो कसले? के धिमालले, राईले, गुरुङले, लिम्बूले, तामाङले, दलितले बेचेको यो देश? यो देशको गरिबी यस्तो बनाएको हामीलाई विश्वको सबै सम्पदा भएको हाम्रो देश सबैभन्दा धनी, हाम्रो स्रोतहरू साधनहरू भएको देशमा, खनिज पदार्थले भरिएको देशमा हाम्रो हविगत किन यस्तो? हामी आज कतारभन्दा धनी हुन्थ्यौँ। हाम्रो सम्पूर्ण कुरा सदुपयोग गर्नु जानेको भएदेखि भ्रष्टाचार गरेर अनियमितता गरेर सबै चाहिँ संस्थागत भ्रष्टाचार गर्ने, बेरुजुको खाता पल्टायो भने अहिले चुर्लुमै डुब्छ। पोको पारेर स्विस ब्याङ्कमा र विदेशी ब्याङ्कमा चाहिँ थन्काउनु को भोलि भाग्नुको लागि र भ्रष्टाचार गरेर भागेर बस्नुको लागि होइन। हिजो राणा भागेको हो कि होइन? राणा छेत्रीले सबै यो देश लुटेर भागेर कहाँ बसेको छ? राजस्थानमा गएर बसेको छ कि छैन? मार्बल फ्याक्ट्री खोलेर। तपाईँ हामीले रिसर्च गर्नुपर्छ, खोज्नुपर्छ, आफू को हो भनेर जान्नुपर्छ। तपाईँ हामीले आफू को हो भनेर नजान्ने, जे जे गर्यो त्यो त्यो गरी पठाउने, अनि दोष कसको? आफ्नै हो।
हामी को हौँ भनेर चिन्नु, हामी को हो भनेर जानौँ, हाम्रो मान्छेहरू कस्तो छौँ हामीले बुझौँ, अनि हाम्रो मान्छे को हो भनेर असली बुझौँ। पहिला आफूलाई चिनौँ, ऐनामा हेरौँ, म मेरो के हो, म मेरो देश हो, यो माटो हो, माटोको लागि के गर्नुपर्छ, मेरो भूमिका के हो। तपाईँहरू एक हुनुभयो भने तपाईँलाई नसोधी यहाँ कसैको केही बाउको केही चल्दैन, किनभने तपाईँहरू बहुमत हुनुहुन्छ। तपाईँहरू यहाँनिर यो पेसा गर्नेहरू सबै एउटा समितिमा बाँधिनुहोस् त, तपाईँहरूको निर्णय बिना यहाँ केही पनि बाहुन छेत्रीको निर्णय हो। तपाईँहरू यत्रो हुनुहुन्छ, दुईजना बाहुन छेत्री गएर तपाईँलाई यहाँ शासन गरिरहेछ यहाँबाट। तपाईँहरूको प्रतिनिधि त बाहुन छेत्री होला सायद, त्यो पनि उनीहरूको गोठाला हली गोठालाहरू एक दुईजना होला, हाम्रै मनहरूको पनि होला। तर त्योले तपाईँहरूको के परिणाम दियो? बोलिदिन्छ कहीँ केही परेको बेली गएर अन्तशुल्कमा बोलिदियो, जिल्लामा गएर कारागारमा गएर बोलिदियो, बोलिदिन्छ। तर म ग्यारेन्टी दिन्छु, म तपाईँहरूको लागि बोलिदिन्छु भोलि। यसैको लागि म मंगोल नेसनल अर्ग्नाइजेसन बेलबारी सभामा खडा छु। आज म यो अध्यक्षता गर्दै आगामी दिनमा मैले तपाईँहरूको घर दैलोमा आउँछु। तपाईँहरूले साथ दिनुभयो भने म निश्चय तपाईँहरूलाई कहाँनिर के पर्छ त्यो तपाईँहरूको शक्ति लिएर म गएर त्यहाँ टेबलमा ठटाउन म तयार छु। कि हामी को हो भन्ने कुरो चाहिँ त्यहाँ त्यो टेबलमा को छ, कस्तो अनुहारको छ, त्यसले कस्तो व्यवहार गर्छ, हामी को हो भन्ने कुरा म असली त्यहाँनिर देखाइदिन्छु म त्यसलाई। अनि त्यसले कसरी कारबाही गर्दो रहेछ हेरौँ त, हाम्रो पेसालाई कसरी कारबाही गर्दो रहेछ लु त। हामी यहाँको मूलवासी को हो भनेर हामीलाई त थाहा छ नि, विश्वको कानुनमा हामी को हो भन्ने कुरा अब हामीलाई चाहिँ थाहा छ। तपाईँहरू कतिजनालाई थाहा छैन होला, डर लाग्छ। आज हामीले ज्यान माया मारेर हिँडेको छौँ, मारे पनि मारोस्, हिजो त कति मारेको थियो त, मारे पनि मारोस्, मारोस् भने मार, हिम्मत छ भने आएर मारोस्, हाम्रो अधिकार हकको कुरा हामी गर्छौँ, हिम्मत छ भने आएर मार्नु। कुरा चाहिँ यो हो मात्रै हो। आज अब तिमीले हिजो गरेको मन परी आज चल्दैन। पहिलो नम्बर एक, हिजो तिमीले हामीलाई, तिमी शासक बाहुन छेत्रीले हिजो हामीलाई पत्ताएनौ, हामी सोझो सिधा थियौँ, हाम्रो बाजे पुर्खा सोझो सिधा थियो, जे पनि मन परी गऱ्यौ पत्ताएनौ। तर आज यो भेला भनेको, यो जति भेला भनेको तिमीहरूलाई नपत्ताको भेला हो, याद गर्नु होला, तिमीहरूलाई नपत्ताएको भेला। अब चाहिँ तिमीहरूलाई नपत्ताएर यहाँ आएको क्या हामी भेला भएको। अब तपाईँ हामीले यहाँ कसैले पनि हामी तिमीहरूलाई त्यो शासक पुरानो शासकलाई पत्ताउनु पर्छ भन्ने छैन, किनभने हामी मूलवासी हौँ। हामी किनभने मूलवासी, यो देशको असली मूलवासी हौँ। असली मूलवासीको कानुन संयुक्त राष्ट्रसङ्घमा लेखिएको छ कि त्यहाँको जमिन, भूमि, माटो, पानी के के निर्णय गर्नुपर्छ मूलवासीको हातमा हुन्छ। आज जतिसुकैले खोकोस् यहाँ कुरा, जेसुकै कुरा गरोस्, तर त्यो सम्भव छैन। मूलवासीलाई संसारले साथ दिन्छ। एउटा इतिहास तपाईँले हेर्नु होला, मूलवासीले हारेको देश चाहिँ कहीँ पनि छैन, कहीँ पनि छैन। खोजेर ल्याउनु होला, मूलवासीको लागि हारेको देश कहीँ पनि छैन। र आज हामी पनि हार्नेवाला छैनौँ, कोही पनि हार्दैन। अब हाम्रो विजय सुरुवात भएको हो, 21औँ शताब्दी मूलवासी शताब्दी हो भन्दै म यो कुरा राख्दै म यो आजको कार्यक्रममा जतिजना आउनुभयो सम्पूर्णलाई धन्यवाद दिँदै।